All black. Oh my god. Come. Mama Buya, you all black. Hi friends, भन्दै Hi friends, welcome back to my channel. अनि आज मन्डे, अहिले हामी चाइल्डकेयर जाँदैछौँ। आज चाहिँ गाडीमा जाँदैछौँ किनकि घरमा बुढा हुनुहुन्थ्यो, त्यही भएर बुढासँग चाइल्डकेयर जाँदैछौँ, सिला चाइल्डकेयर ड्रप गर्नुको लागि। अनि सिरिल यहाँ छ। बाई the way आज बुढाले अफ लिएर बस्नुभयो किनकि हाम्रो घरमा हिजो धेरै कुरा भइरहेछ, के कसो भएर चाहिँ म तपाईँलाई भन्छु होइन। त्यही भएर अहिले चाहिँ पहिला सिला चाइल्डकेयर पुऱ्याइदिइहालौँ, अनि त्यसपछि कुरा गरौँ यता। सो यो चाहिँ भेरी फर्स्ट टाइम है ड्याडी आउनुभएको सिलको चाइल्डकेयरको लागि, किनकि ड्याडीको छुट्टी नै हुँदैन थियो, त्यही भएर।
कति धेरै स्टाफ हुँदो रहेछ
अहिले यतिखेर चाहिँ धेरै हुन्छ नि त। Bye Cyril, bye mama, see ya. Bye Cyril, see ya.
राम्रो रहेछ त है तर।
Bye bye, see ya. Oh, thank you. Birthday wall Cyril पर्छ। Let's go. Thank you.
Thank you.
सिरिलको photo आएछ, वाउ। यो साला गर्न आएर नि त्यहाँ जे पायो त्यही गर्नु पऱ्यो, के गरेर पठाएको त, काटेर एउटा मात्रै बनाउनु पर्छ, दुइटा मात्रै हो। Let's go.
अनि यहाँबाट छान्न ठुलो ठुलो पनि।
Bye सिलके। सो सिललाई ड्रप गऱ्यौँ। अब हामी केही खानु पर्ला भनेर निस्केको छौँ किन घरमा स्टिल ग्यासहरू छैन, इलेक्ट्रिसिटीहरू छैन। अनि अब मेबी खानुको लागि कहीँ निस्किन्छौँ होला। अनि सिलको फोटोहरू पनि आइरहेछ। सिलको आज धेरै डकुमेन्टहरू आइरहेछ, पुरै उसले बनाएको क्राफ्टहरू सबै धेरै छ त्यहाँ। अनि आज सबै लिएर आएको छौँ हामीले। यिनीहरूको जहिले के के बनाइरहेको हुन्छ कि त्यसलाई सिकाउनुको लागि, अनि त्यही होला कि सबै कलेक्ट गरिराखेको रहेछ सिरियलको।
त्यो के खान्छ त?
अनि सिरियलको फोटो पनि छ।
उनीहरू
ए यो लन्ड्रीदेखि सुरु भएको नि त फायर स्मोक।
मान्छे छ र त्यो त।
अनि यहाँ त बसेन होला मान्छे, ए छ नि भित्र सफा गर्छ। भूतको हवेली छिरेको जस्तो भएछ। धुवा स्टिल छ यार। ए यहाँ त बुढो हाम्रो सिरियल त्यहाँ सबै भत्किँदैछ।
उयो हेर न,
अँ पुरै त्यहाँबाट फोडेर गएको होला नि त।
त्यो फुटेको त्यो लाइटले त।
ए ठुलो पो भएको रहेछ है। ए लुगा त पुरै कालो भइसक्यो यार। यो कसरी सफा गर्छ होला नि यत्रो अब? हेर्छ है। म पनि तेरो जुत्ता चेक गरिस्, नयाँ जुत्ता। के भएको छैन? सो यस्तो भएको हाम्रो हिजो घर, हाम्रो युनिट बिल्डिङ।
Oh my God, त्यो भित्ताको सबै प्लास्टर झरेको होइन दिदी?
भूत बनिन हन्टेड हाउसमा आएको क्या त। यो कहिले सफा हुन्छ क्या सोच न, अब यही मैला कति जान्छ होला घरभित्र। त म त यो ढोका खोलेको त बुफ बाफ क्या तातो यस्तो भइसकेको रहेछ नि, बाफ कसरी नआउँछ, तर्सिरहेको म त यो खोल्दाखेरि त।
यसलाई नुहाइदिन्छु म सुरुमा त।
अझ होइन यो फायरम्यानलाई पनि नुहाइदिनु पर्ने भएको छ। खुट्टाहरू हेर्छ त्यहाँ तँलाई के हो त खुट्टा। सो आज चाहिँ हाम्रो लन्च यो हो। अनि मेरो टाउको दुख्न थालेछ म चिया खान नपाएर। अब कति चिया खानु भइसकेको छ मलाई, किनकि मेरो सिलिन्डर छ नि त, सिलिन्डर युज गर्दा तर मलाई स्टिल डर लागिरहेछ है, किनकि फायर ठिक्क यही लन्ड्रीको मुनिबाट हो क्या नि। हिजो त यो लन्ड्री पनि पुरै क्या बाफ आइरहेछ क्या, अनि यहाँबाट भित्र धुवा नआओस् भनेर सबै बन्द गरिदिएको रहेछ यहाँ चाहिँ।
ए त भुइँ त हेर्न सक्नुहुन्छ। कताबाट सफा गर्नु सुरु गर्नु भइरहेछ म यहाँ सोच्दैछु म। त्यही माथि फुच्चे यति मैला भएर बसेको छ, त्यहाँबाट फुच्चेलाई पहिला नुहाइदिउँ कि घर पहिला सफा गरौँ भएछ। घर सफा गरेर फेरि फुच्चे हेरेर फेरि मैला गर्छ जस्तो लागिरहेछ। अनि खानेकुराहरू सबै होइन त्यही छ। खुट्टा हान्छ यसको अझै पनि मजाले गएको छैन होइन, हातहरू होइन जे छुयो यस्तो हुन्छ हात त। ए यो मपको स्टिक मात्रै छुएको छ है मैले, मेरो हात त्यस्तो भइसकेको छ। गड चप्पल यहाँ त पुरै धुलो। मान्छेहरू आएकै आएकै छ कि फुचे गोर्र गोर्र गर्छ खालि। यहीँ छ बिचराको सबै कालो भइसक्यो खोर पनि। माछा तिमी त ठिकै छौ नि बिचराहरू। यहीँ जा फुचो, यहीँ जा। यसलाई ननुहाइदिकन यो जति सफा गरे पनि केही हुने काम छैन। त्यही भएर मैले चाहिँ अहिले साबुन पानीले मात्रै फुस सफा गरिदिएछु। मैले हेर्न हिजो फेरि त्यही त भइहाल्छ गल्ती गरे पनि। हामी हिजो यहाँबाट धन्नाले यहाँबाट हाम फालेर त्यो पल्लो युनिटमा गएर अनि पल्लो युनिटको त्यसलाई ढोका नगरेर ढोका खोल्नु लगाएर अनि त्यो बिल्डिङबाट निस्केको क्या। यो बिल्डिङ र त्यो बिल्डिङ बेग्लै हो नि, त्यसको एक्जिट बेग्लै छ, इन्ट्री बेग्लै छ नि त। यो हाम्रो बिल्डिङ बेग्लै हो, तर धन्नाले यस्तो अप्सन थियो र हामी यहाँबाट हाम फालेर म यहाँबाट हाम फालेर अनि नानीलाई पास गर्दै हामी यताबाट हाम फालेर उताबाट निस्केको। बिचरा बहिनी हेर्नु उसको असाइनमेन्ट ड्यु छ कि आधा असाइनमेन्ट चाहिँ घरमा नेट सेट केही छैन, बिचरा सेट्टी भएर बसिरहेछ। अनि एक्सटेन्सन मेल पठाएको अरे, एक्सटेन्ड गरिदियो भनेर टाइम दियो भनेर प्रुफ पठा भनेर अरे। मैले मेरो भिडियो ब्लग पठा न भनिदिएको। यो कसले सफा गर्छ भने क्या मैले, भगवान् यो भित्र कसले सफा गर्छ। यो अलि अस्ति त्यो इन्सपेक्सनमा आउँदाखेरि अलिकति यस्तो अलिकति मार्क्स दिएको त यो भएन, यस्तो पुरै सफा गर्नुपर्छ भनेर भन्थ्यो। त्यसको बादको अब यो कसले सफा गर्छ यत्रो ठुलो, दिमाग खराब भइसक्यो। म त सफा गर्नु भर्खर अलिअलि मप गरेँ, तर पनि फ्लोर चाहिँ फेरि कालै भइसकेछ, फेरि कालै भइसकेछ। पानीहरू कालो। सफा गर्नु टेन्सन टाउको तातिसकेको छ। अनि फेरि त्यो धुवाहरू स्टिल क्या, धुवा जे छुयो धुवा धुवा, किचन त झन् छिर्न सक्नु भएको छ, धुवै धुवा गनाएर ओहो म त पागल हुन आँटेँ। अब कहाँदेखि सफा गर्नु सुरु गर्नु भइसकेको छ, म कहीँबाट सफा सुरु गरिदिनु भइसकेको छ मलाई अब। अनि त्यही माथि चिया खान नपाएको, ओ my God, चिया कस्तो खानु मन परिसक्यो। दिदीकोमा जाउँ भने फेरि हाम्रो ढोकाको लक छैन क्या, मेन ढोकामा लकै छैन, लक भत्काइरहेछ। अनि घर छोडेर जानु पनि डर लागिरहेछ क्या। बिजोग भएछ हाम्रो अहिले, बिजोग। अनि चिया खान जाने अब भने काम सुरु गर्दैछु मैले चाहिँ। देखिहाल्नुभयो के कस्तो भएको थियो हिजो भनेर, लाइक ओ my God यस्तो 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 भएको छ भने नि हातहरू जे छुए कालो हुन्छ हाम्रो हात। अनि र हाम्रो हिजोको फुलहरू, फादर्स डेको फुल, इलेक्ट्रिसिटीको मान्छे आइरहेको थियो क्या, तर ठिक्क कस्तो त्यो ठिक्क जुन आगो लागेको ठाउँबाट ठिक्क मुनि छ क्या हाम्रो मेन स्विच फेरि। अनि मेन स्विच त टोटली पुरै पुरै वेट छ अरे भन्दैछ त्यसले। अनि आज लाइट आउँछ जस्तो छ, होप छ, चान्स छैन भनेर भन्दैछ त्यसले, किनकि ठिक्क स्विच बोर्ड तल भएर पुरै भिजेको छ, पुरै वेट छ भनेर भन्दै थियो। Let's see अब आज लाइट आउँछ आउँदैन, आएन भने ब्याट्री, फोनमा ब्याट्री छैन, ग्यास छैन पकाउनुको लागि, झन् मसँग सिलिन्डर छ तर त्यो पनि चलाउनु डर लागिरहेछ। अनि घर, घर चाहिँ रुने हालत भइसकेको छ कि मेरो। कहाँदेखि के छु जे छुयो हात यस्तो हुन्छ, जे छुयो हात कालो हुन्छ। मेरो अलिक क्यामेरा राम्रो भएर अलिकति कालो पनि सेतो देखाइदिरहेको छ कि हेर्नुहोस् रहेछ। अनि ओके स्टार्टिङ कसरी गर्नु एक्चुली के हो भने हिजो राति हामी सबजना सुत्नुको लागि गइसक्यौँ, फादर्स डे मनाएर सबजना सुत्नु गइसकेको थियौँ है। हिजो फेरि हामी अलिक छिटो सुत्नुको लागि सुत्नु गयौँ हामी भित्र। अनि म चाहिँ हिजो अब ए भोलि सिलको चाइल्ड केयर छ, आज छिटो सुत्नु पऱ्यो, बिहान छिटो उठ्नुपर्छ भनेर छिटो सुत्नु गएँ म पनि। अनि सिल पनि छिटो सुत्नु गइसकेको थियो, तर फेरि पछि सिल उठ्यो क्या। अनि सिललाई सुताउनु खोजेको सुत्नै मान्नु उठ्यो। अनि अब त्योसँग खेल्दै यताउति गफ गर्दै बसिरहेको थिएँ, त्यति बसेको थिएँ। अनि ठिक्क हामी अब सुत्नु पऱ्यो भनेर सिल खेल्दै थियो, म त्यतिकै फोन चलाउँदै बसेको थिएँ। अहिले म टिकटकमा अलिकति बिजी भएर टिकटकमा चाहिँ टिकटक चेक गर्दै बसिरहेको थिएँ होइन। अनि बुढा पनि ठिक्क सुत्नु, बुढा सुत्नु भएको 5 मिनट भएको छ बुढा सुत्नु भएको है। अनि क्रिङ क्रिङ गर्दै फायर अलार्म बज्यो क्या। अनि हाम्रो घरको फायर अलार्म बजेन, बाहिरको फायर अलार्म बज्यो क्या। अनि सानो खालको साउन्ड आयो क्या फायर अलार्मको। अनि म त अरे हाम्रोबाट आएको कहाँबाट आएको भनेर फेरि फुचे भुक्नु थालेँ क्या। म फायर अलार्म पनि त्यस्तो क्लियरली सुनेको थिएन, हल्का मात्रै टिट टिट गरेर हल्का मात्रै साउन्ड आइरहेको थियो क्या, हो कि होइन जस्तो खालको आइरहेको थियो क्या। अनि फेरि सुन्छु, फेरि ठिक ठिक गरेको जस्तो लाग्छ है। अनि त्यहाँपछि ए होइन होला, मेरो कान त्यतिकै बजेको होला भनेर सोचेँ है। अनि त्यहाँपछि फुचे भुक्यो क्या, फुचे भुकेपछि होइन के न भयो के त भयो भनेर अनि हत्त त बाहिर निस्केँ होइन। अनि हाम्रो घरबाट त फायर अलार्म बजेको थिएन होला, कहाँ के भयो भनेर मेन ढोका खोलेर बाहिर हेर्छु भने मेन ढोका खोल्ने हो त त्यो कालो राफ क्या धुवा भप्प मुखमा आएर म त टुवा तर्सेँ, केही लाइक लिटरली केही देखेको छैन। मेन ढोकादेखि बाहिर त पुरै धुवाले भरिसकेको थियो, कोरिडोर सबै धुवाले भरिसकेको रहेछ। अनि धन्नाले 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 त देखिहाल्यौँ कसरी त्यो फुचे भुकेर धन्नाले उठिहाल्यौँ, किनकि म त त्यो स्मोक अलार्म त सानो टिट टिट मात्रै बजिरहेको थियो क्या, त्यस्तो ठुलो बजेको थिएन। त्यही भएर म त लाइक यतिकै त्यो कसको गाडीको बिप बजेको होला कि त के होला भनेर इग्नोर गर्दै बसिरहेको थिएँ। तर फुचे भुकेर पछि चाहिँ म निस्केँ क्या, निस्केँ नि त। त्यसपछि ढोका खोलेर को रहेछ बाहिर को आयो कि भनेर पनि डर लाग्यो, त्यही भएर पनि ढोका खोलेर हेरेको त त्यो बाफले क्या फत्त मुखमा आएर म त त्यो तर्सेँ क्या, म त ला के हो यस्तो के भयो भनेर त। अनि त्यहाँपछि त हत्तपत्त भित्र कोठामा गएर बुढालाई उठाएँ, बुढा बुढा उठ्नु भनेर भनेँ। बुढा चाहिँ ठिक्क सुतेको थियो, उसलाई केही थाहा पनि छैन, ठिक्क सुत्नु भएको रहेछ।
घरमा बस्नु ठाउँ छैन भन्नु रहेछ।
बल्ल मेसेज आयो त्यसले, युनिले घरमा बस्नु ठाउँ छ कि छैन भनेर सोध्दैछ, ल यो झोला प्लास्टिक र ब्याग बोकेर जा युनिसँग राख्छ कि। फाइनली त्यसलाई चाहिँ कलेजबाट, किन त्यसको असाइनमेन्ट म त्यसलाई अस्ति भन्छ असाइनमेन्ट लास्ट आवरको लागि नराख बहिनी भन्छु कि, जहिले लास्ट आवरको लागि रातभर बस्नुको लागि ऊ राख्छ कि। अनि यस्तो भयो। अनि अहिले धन्न चाहिँ कलेजले दियो भन्दैछ।
दिएको छैन। From your friend regarding its complete and extension request form and access the internet library होइन, यति मात्रै भनेको छैन यसले यहाँ। अनि यहाँ चाहिँ फेरि अनि
ल दिदीको नानीले अनि यस्तै छ। अनि त्यही भयो। अनि त्यसपछि अनि बुढालाई उठाएँ, बुढालाई उठाएर चाहिँ हत्तपत्त फेरि म चाहिँ मैले फेरि हिजो जामा लगाएर बसेको थिएँ, जामा भनेर त घर बस्दा लाउने लुगाहरू लगाएर बसेको थिएँ कि छोटो खालके, किनकि हिजो त अलिअलि गर्मी जस्तो पनि भएन, मलाई खासै अवस्था पनि भएन। अनि त्यतिकै अनि मनाइसकेपछि फादर्स डे मनाइसकेपछि घर मुखसुख धोएर सुत्नुको लागि गइसकेको नि त हामी त। अनि शिरलाई चाहिँ धन्न मैले भोलि चाल्केर जानु भनेर राम्रो त्यो फादर्स डे मनाउँदाखेरि उसले राम्रो लुगा लगाएर बसी राखिरहेको थियो, उसले त्यही लुगा लगाएर बसिरहेको थियो क्या। अनि बुढालाई हत्तपत्त उठाउनु भयो। अनि म चाहिँ शिरलाई हत्तपत्त शिरलाई बुढालाई उठाएँ, अनि बुढाले शिरलाई उठाउनु भयो। अनि म चाहिँ शिरको लागि ब्ल्याङ्केट लिएँ, अनि शिरलाई ऱ्याप गरेर बाहिर निस्केँ होइन। अनि बहिनीको कोठामा गएँ, बहिनीलाई उठाउनु गएँ। अनि त्यसपछि आफ्नो लागि चाहिँ लुगा बिर्सेछु क्या, बाहिर कस्तो चिसो जाडो महिना छ नि त, बिर्सेछु क्या आफ्नो लागि चाहिँ लुगा। अनि धन्न बुढाले चाहिँ ज्याकेट निकाल्नु भएछ क्या, कामको ज्याकेट तान्नु भएछ फेरि। कामको ज्याकेट चाहिँ फेरि सेफ्टी भेस्ट छ क्या, त्यो यहाँ सेफ्टी भेस्ट भन्छ क्या, त्यो सेफ्टी भेस्ट ज्याकेट लानु भएछ। अनि ठिक्क अनि त बहिनीको कोठामा गएँ, बहिनीलाई उठाएँ। अनि त्यसपछि अब अनि बुढा फेरि मेन ढोका फेरि निस्किने चान्स छ कि भनेर लाइट बालेर फेरि यसो हेर्नु थाल्नु चाहिँ तर्सेर बुढा पनि भागौँ भन्नु थाल्नुभयो। अनि त्यसपछि हामी फेरि बहिनीको कोठामा गएर अनि त्यसपछि हो त्यो बाल्कनीबाट अर्को युनिटमा गएर बुढा पहिला जानुभयो, अनि नानी पास गरेर अनि हामी फेरि त्यो युनिट नाङ्दै, अरू बेला त कस्तो डर लाग्थ्यो क्या त्यो युनिट अब त्यहाँबाट क्रस गर्न सकिन्छ नाङ्नु सकिन्छ भनेर डर लाग्थ्यो। हिजो त अब केही होसै नभयो क्या, पुरै जम्प जम्प हाम फाल्दै भागिएको त्यहाँ त म अहिले पो सम्झेँ कसरी हाम फालेर त्यहाँ पुग्यौँ भनेर त्यो हुँदैछ क्या अहिले। अनि त्यही त नि मान्छेलाई आपत पर्दाखेरि के कसो गर्छ थाहै हुँदैन जस्तो हुँदो भन्छ, त्यही हो रहेछ। अनि कसरी हाम फालेर त्यहाँ पुग्यौँ अब मलाई अहिले मेरो दिमागमा थाहै छैन मलाई। अनि एनिवेज त्यही थियो हाम्रो सिचुएसन हिजो त्यस्तै भएको थियो। अनि त्यो कति 11 बजीतिर भएको थियो होला। अनि त्यसपछि पछि 11 बजेपछि मेबी 1 साढे एकतिर बल्ल हामीलाई भित्र जानु मिल्छ भनेर भन्यो, तर भित्र पनि त्यसले जानु रेकमेन्ड गरेको थिएन हामीलाई, किनकि धुवाले पुरै घर धुवाले भरिरहेको थियो, स्टिल धुवाले भरिरहेको थियो। म राति सुत्नु पनि सक्दिनँ मजाले, त्यो धुवा स्टिल धुवा भइरहेको थियो क्या, अनि सुत्नु पनि सक्नु गाह्रो भइरहेको थियो। अनि अल्टरनेटिभ कहीँ बस्ने ठाउँ छ भने गएर बस बरु भनेर भन्दै थियो। अनि त्यसले अनि अन्त पनि ठिकै छ अब सक्नुहुन्छ होला भनेर बस्यौँ घरमै। अनि झ्याल ढोका सब सब खुल्ला, जाडोमा जाडो महिनामा यत्रो सानोबाट पनि यत्रो चिसो हावा आउँछ, सब खुल्ला राखेर सुत्यौँ हामी चाहिँ। अनि बिचरा मुनिकोहरूको झन् तहस नहस भएको छ। तर लक्किली लक्किली भगवान्लाई धेरै धेरै धन्यवाद भन्छु, धन्यले आगो चाहिँ लागेन क्या, धुवा मात्रै त्यो सबै धुवा मात्रै आगो लागेको भए त त्यो तलबाट स्टार्ट भएर हाम्रो माथि सबैलाई हाम्रो ठिक्क ठिक्क हाम्रै तल हो क्या, त्यसकोबाट माथि आउनुको लागि कति पनि टाइम लाग्दैन थियो क्या, त्यस्तो ठुलो धुवा आइसकेको थियो क्या। अनि यहाँ माथि आउनु कति पनि टाइम लाग्थ्यो। म त्यही भएर धन्यले म त त्यहाँ बसेँ पनि त्यही भगवान्ले त्यही पूजा गरेँ, त्यसले त्यही भन्दै बसिरहेको थियो कि आगो चाहिँ नलाग, आगो चाहिँ सुरु नहोस्, आगो चाहिँ सुरु नहोस् भन्ने थियो। लिटरली आगो पनि सुरु भयो, आगो लागेको भए त नि हामी नि, किनकि ठिक्कै यो हाम्रो घरको डिजाइन यस्तो छ क्या, यो बिल्डिङ छ, यता बिल्डिङ छ, सिडीले चाहिँ दुइटा बिल्डिङलाई जोइन गरेको छ क्या। तर हाम्रो बसेको बिल्डिङ र तलको बिल्डिङ चाहिँ ठिक्क मुनिको बिल्डिङ हो, अनि त्यहाँदेखि माथि आएको क्या। अनि हाम्रो दुइटा बिल्डिङलाई चाहिँ असर हाम्रो चाहिँ हामी मात्रै हुन्थ्यौँ क्या असरमा भेट्ने, मजाले भेट्ने चाहिँ हामी मात्रै हुन्थ्यौँ क्या, किनकि ठिक्क हाम्रो मुनिको नि त। त्यही भएर म त यस्तो डर लाग्यो नि त, त्यो बाहिर वेटमा बस्दाखेरि पनि यस्तो डर लाग्थ्यो, आगो चाहिँ सुरु नहोस्, आगो चाहिँ सुरु नहोस्, किनकि हाम्रो केही सामान सबै सामान घरमै थियो, हामी त केही पनि नलिकन बाहिर निस्केको थियौँ। अनि अब आगोले सबै सक्यो भने त फेरि हाम्रो सबै वेस्ट भयो, अनि त्यो अब कभरअप हुँदैन। अनि त्यही चाहिँ भनेर लाइक भगवान्लाई लिटरली भगवान्लाई पूजा गर्दै मनदेखि त पुरा त्यो आगो चाहिँ सुरु नहोस् भनेर भन्दै थियो। धन्यले त्यस्तो चाहिँ केही पनि भएन, जस्ट धुवा धुवा मात्रै भएको थियो। तर धुवा चाहिँ लाइक वर्स धुवा वर्स पनि भएको थियो। दमकलहरू चाहिँ लाइक सातवटा दमकल आएको थियो होला, पुलिसको गाडी चार पाँचवटा थियो होला, एम्बुलेन्स थियो, लाइक हुन्छ नि बिगै ठुलै भएको छ क्या, ठुलै इस्यु नै भएको छ लाइफमा। लाइक यस्तो इस्यु पनि यस्तो पनि फेस भयो भनेर थाहा भयो, अब कस्तो एक्सपिरियन्स अब हुन्छ नि। हेर्नुहोस् त्यही थियो हिजोको हाम्रो स्टोरी चाहिँ। अनि अब अहिले चाहिँ घर अब अहिले सरसफाइ कहाँदेखि सुरु गर्ने मलाई केही थाहा छैन, मलाई केही मेरो दिमागै चलेको छैन अहिले, सबै कुरा छुएको कालो छ, के के चाहिँ सफा गरेर सकौँ भएर मलाई अहिले यहाँ। अनि ब्ल्याङ्केट हाम्रो सेतो ब्ल्याङ्केट सबै कालो धुवाले क्या कालो भइरहेछ, सिल्कको लुगा त पुरै कालो धुवा त सेतो पार्टहरू सबै कालो धुवाले कालो कालो भइरहेको रहेछ। अनि त्यही छ, अब एकछिन मेबी दिदीकोमा जान्छु होला, किनकि फोनहरू चार्ज गर्नु छ, रियल इस्टेटलाई पनि फोन गरेर अब यो घरको लकहरूको बारेमा भन्नुपर्ने छ। फेरि दिदीकोमा जाउँ पनि कसरी जाउँ भएर चाहिँ मेन लकै छैन घरमा, त्यहाँ गएर नेट एकछिन फोनहरू चार्ज गर्ने काम चाहिँ गर्नुपर्ने छ। अनि त्यहाँ एकछिन त्यहाँ जान्छु होला। अनि सरसफाइ चाहिँ अब धुवा स्टिल आइरहेछ क्या त्यो मुखमा, अनि धुवाहरू स्टिल त्यही भएर छ। अब चाहिँ के हुन्छ हेर्नुहोस्, त्यही छ आजको मेरो स्टोरी चाहिँ त्यस्तै भएर। अनि आजको यो मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि म तपाईँहरूसँग अलिकति यो घर अलिकति बेटर भएर अलिक हेर्ने लायक भयो भनेपछि हेर्ने लायक भयो भने चाहिँ भेट्छु है, किनकि I got lots of things to do. Anyways guys, love you all,